एउटा कथा हो। यसको टपिकको नाम छ बाको सर्ट। यो चाहिँ आफूले भोगेको जिन्दगीका केही पलहरूलाई कैद गरेर आफैले एउटा लेखेको थिएँ, त्यो चाहिँ म सुरु गर्छु।
साउन्ड थोरै ठुलो गर्नु।
सुन्नुलाई
यसलाई बन्दै गरेर बोल्नु हुँदैन त्यो फेरि
माइक नजिक यो फुफु आएको
त्यो अलिक टाढा नजिक चाहिँ होइन, त्यो नजिक भयो।
कथाको नामको टपिक चाहिँ बाको सर्ट र कथा यसरी सुरु हुन्छ। एका बिहानै बाको सर्टमा 500 रुपियाँ भेटेँ। खुसी लाग्यो अनिकालमा पैसा भेट्दाखेरि। आज त केटाहरूसँग भेटिन्छ, मोज हानिन्छ भनेर सोच्दै थिएँ। यत्तिकैमा खेतबाट बाबा चिच्याउँदै आउनुभयो। खुट्टामा केले टोकेछ कान्छा? सर्पल त होइन होला नि। ए लौ न, त्यहाँभित्र मट्टीतेल छ होला, गएर लिएर आइज त। म दौडेर भित्र गएँ, मट्टीतेलको बोतल उठाएँ। बिर्को खोलेर हेरेँ, एक थोपा पनि थिएन। बा सकेछ हेर्नु त। ए हो, त्यसो भए त्यहाँ ढेब्री छ होला, ढेब्रीमा होला, गएर लिएर आ त। ढेब्रीबाट मट्टीतेल त निकालेर लिएर आएँ, तर त्यो आँपीमा भएको चामल जम्मै ओसेक्लो कुहिएको देखेर बल्ल थाहा पाएँ कोदोको रोटी खान थालेको किन एक महिना भएको रहेछ भनेर। जा त बाबु टेन्चर किनेर लिएर आ, त्यो खोपामा 20 रुपियाँ होला। बाले तल्लो पाखाबाट चिच्याउनु भयो। म केही नसोचे टिन्चर किन्नको लागि न्यौपाने काकाको मेडिकलतर्फ दौडेँ। काका काका, बालाई खुट्टामा केले टोकेछ अरे, औषधि मगाउनु भएको छ दिनु रे। ए हुन्छ केटो, पैसा दिएर पठाएछन् तेरा बाले? अँ ल ठिक छ, यो टेन्चर र डिटोल लिएर जा, अरू केही भएको रहेछ भने अस्पतालतिर लगेस्, यतातिर नल्याएस्। हुन्छ काका, लौनुस् 15 रुपियाँ। 15 रुपियाँले त डिटेल पनि आउँदैन बाबु, पैसा दिएर पठाएस् बालाई, त भने घरमा गएर घाउ सफा गर्न सका। म घर फर्किँदै थिएँ, बाटोमा सानो जरामा अल्झेर लडिहालेँ। टिन्चरको सिसी भने प्वाट्टै फुट्यो। त्यति बेला बल्ल याद आयो त्यो बाको खल्तीमा भएको पैसा। पाकेटमा रहेको 500 रुपियाँ र त्यो 20 रुपियाँबाट हिजै निकालेको त्यो 5 रुपियाँ चोर गोजीमा राखेको थिएँ। अनि त्यो लिएर फेरि दौडेर म न्यौपाने काकाको पसलमा पुगेँ। अर्को टेन्चर दिनु रे, अनि सबै पैसा काट्नु भन्नुभएको छ, यी लाउनु, बाले दिएर पठाउनु भयो। ला यो 400 रुपियाँ बाले दिनु है, खुल्ला छ हराउला नि, काकाले भन्दै थिए। अनि म दौडेर घर पुगेँ। बाले मट्टीतेलले घाउ पुछेर दाम्लो बाँड्दै गरेको देखेर मन ढुक्क भयो। ए बल्ल आइस त, अघि नै गएको होइनस् र? थिएन त काका। म केही पनि बोल्न सकिनँ। बालाई औषधि र 1 किलो चामल दिएँ। बा आज खिर खाने दिन रे, साउन 15 होले काकाले भनेर किनेर लिएर आएको। मैले यसो भन्दा बाले हेरेको हेरै हुनुहुन्थ्यो। फुर्र दौडेर भित्र गएँ अनि सिरानी मुनिका जम्मै पैसाहरू टकटकाएँ। जम्मा जम्मै अघिको 500 अनि बाको पहिल्यैदेखि चोरेर राखेका पैसाहरू जम्मा गर्दा बत्ती जति भएका थिए। बटुलेर फाँदमा हालेर बालाई रुँदै भने, बा जाम न बा, 1 किलो चिनी र 1 बोरा चामल किनेर लिएर आउँ। सायद त्यो मेरो पहिलोचोटि पैसा चोरेको प्रायश्चित थियो होला। त्यो दिन खै किन किन मेरा बाका आँखामा आँसु अनि आमाको त्यो अँगालोले मलाई जिम्मेवारीको भार उठाए जस्तो भान भएको थियो। त्यो रात हामी सबैको मुख फेरिएको थियो, सायद मिठो खान पाएको भएर होला। एक्कासी आँसु रसायो, एक्कासी आँखा रसायो, आँसु पुछेर ऐना हेर्छु। आज त्यही बाको सर्ट लगाएर हिँड्ने भएको छु। अब जिम्मेवारी पनि बाकै बोकेर हिँडेको छु। यसरी हिँड्दा कस्तो गर्व लागेर आउने रहेछ। भोलि सबैको दिन आउनेछ बा भन्ने आशा छ। सबैले बाको सर्टसँगै बाको जिम्मेवारी पनि उठाउने आशा छ। सबैले बाको सर्टसँगै बाको जिम्मेवारी पनि उठाउने। धन्यवाद।